विभागीय टोली सहितको सहभागितामा आयोजना हुन गइरहेको प्रतियोगिताको विजेताले नगद 2 लाख रुपैयाँ, उपविजेताले नगद 1 लाख रुपैयाँ, उत्कृष्ट खेलाडीले नगद 25,000, प्रतियोगिताभर उत्कृष्ट ब्याटिङ, बलिङ र विकेट किपरले समान 10,000 रुपैयाँ र प्रत्येक प्रतियोगितामा म्यान अफ the ओमनले 3,000 रुपैयाँ पुरस्कार राशि पाउने आयोजक युनाईटेड अत्तरिया स्पोर्ट्स क्लबका महासचिव थानेश्वर भट्टले जानकारी दिनुभयो।
देशभरिकै उत्कृष्ट क्लबहरूले सहभागिता जनाउनेछ हाम्रो यो अत्तरिया कपमा। प्रत्येक टिमले 4 जना विदेशी खेलाडीहरू ल्याउन पाउनेछ। झन्डै 4 लाखभन्दा बढी नगद पुरस्कार राखिएको छ र पुरस्कारहरू भन्न चाहन्छु म। विजेताले नगद रु 2 लाख हुनेछ, उपविजेता 1 लाख, उत्कृष्ट खेलाडी 25,000, player of the match 3,000 पर खेल हुनेछ।
महिला क्रिकेटरहरूले अवसर नपाइरहेको अवस्थामा नेपालमै सम्भवतः पहिलो पटक राष्ट्रिय स्तरको महिला क्रिकेट प्रतियोगिता आयोजना गर्न लागि क्लबका अध्यक्ष रवि खनालले बताउनुभयो।
जो महिला ट्यालेन्टहरू छ उनीहरूले अवसर नपाएको छ हैन। मैले धेरै चाहिँ तपाईँको महिला खेलाडीहरूसँग कुराकानी गर्दा पनि उनीहरूले चाहिँ हामीलाई यो गेममा त्यति उनै छैन, फ्युचरै छैन भन्ने खालको फिडब्याक पाएँ। त्यो पाइसकेपछि तपाईँको मलाई चाहिँ त्यो हामी टिमैलाई त्यो कुरामा चाहिँ फोकस गरेर यसलाई चाहिँ के गर्न सकिन्छ कि भन्ने।
एउटा पेडा जिलेबी दिनुपर्छ।
प्रतियोगिता सम्पन्न गर्नका लागि विभिन्न समितिको पनि निर्माण गरिएको क्लबले जनाएको छ। प्रतियोगिता आगामी वैशाख 14 गतेदेखि अत्तरिया स्थित सशस्त्र प्रहरी बल मुख्यालय वैद्यनाथ बाहिनीको खेल मैदानमा हुँदैछ।